भारत र चीनबीच नेपाली भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न भएको सहमतिप्रति नेपाल सरकारले गम्भीर आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले आज साँझ विज्ञप्ति जारी गर्दै नेपालको संविधानमा नेपालको आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको जनाएको हो। नेपाल सरकारले भारतलाई नेपाली भूमिमा सडक निर्माण तथा विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको र उक्त क्षेत्र नेपाली भूभाग रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकेको पनि मन्त्रालयले स्मरण गराएको छ। परराष्ट्र मन्त्रालयले नेपाल र भारत बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जनाएको छ। चिनिया विदेश मन्त्री वाङ यीको दुई दिने भारत भ्रमणका क्रममा भारत र चीनबीच नेपाली भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न सहमति भएको हो। भारतीय विदेश मन्त्री एस जयशंकरसँगको वार्ताका क्रममा यो विषयमा सहमति भएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। भारतीय विदेश मन्त्रालयद्वारा मंगलबार जारी सहमतिको बुँदा नम्बर 9 मा सीमा व्यापार खोल्ने विषय उल्लेख छ, जसमा लिपुलेक पास सहित सिपकी पास र नाथुला पास हुँदै सीमा व्यापार पुनः खोल्न सहमति भएको जनाएको छ। यसअघि 2072 सालमा पनि भारत र चीनका प्रधानमन्त्री बीच लिपुलेक पासबाट नाका खोल्ने र व्यापार गर्ने सहमति भएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2015 मे 14 मा चीन भ्रमणमा गएका बेला समकक्षी ली खछ्याङसँग लिपुलेक नाकाबाट द्विपक्षीय व्यापार अभिवृद्धि गर्ने सहमति भएको थियो। त्यति बेला सहमतिप्रति आपत्ति जनाउँदै नेपालले तत्कालै दुई देशलाई कूटनीतिक नोट पठाएको थियो। भारत र चीनबीच नेपाली भूमि लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्न भएको सहमतिको कूटनीतिज्ञ तथा पूर्व राजदूतहरूले आपत्ति जनाएका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले यसप्रति सरकारले तुरुन्तै कूटनीतिक नोट पठाएर विरोध जनाउनु पर्ने बताउनु भएको छ। यो विषयमा नेपालले आफ्नो अडान कायम राख्न सक्नुपर्ने उहाँको भनाइ छ।
India wants Nepal to keep in the state of controlled instability भन्ने छ उनीहरूको अहिलेको पोलिसी। नेपालभित्रकै पोलिसीमा पनि उनीहरूको के अरे नियन्त्रणमा राख्ने र यसमा स्टेबल हुन नदिने, इनस्टेबिलिटीलाई कज गरिराख्ने भन्ने छ। त्यसो भए हुनाले उनीहरूले अलिकति हेप्ने प्रवृत्ति छ भन्ने कुरा देखिन्छ। तर त्यसो भनेर चुप लाएर बस्न हुँदैन। अब खैर, अब यति भइसकेपछि अहिले जे सम्झौता भएको छ भन्ने छ, त्यो सम्झौतामा चाहिँ नि उनीहरूको तिनवटा पोइन्ट उल्लेख गरेको छ त्यसमा, होइन? यो डेजिग्नेटेड चाहिँ तिनवटा पोइन्टबाट हामी चाहिँ व्यापार गर्ने भनेर उनीहरूले लेखेका छन्। त्यसमध्येको हाम्रो जमिन पनि छ एउटा। त्यसो भएको हुनाले अब हिजो त्यो भइसकेको कुरा अब बाहिर आइसकेपछि नेपालले आफ्नो कन्सर्न जाहेर गर्नुपर्छ र यहाँबाट चाहिँ नोट अहिले चाहिँ पुरानो नोटलाई समेत चाहिँ नि रिमाइन्ड गर्ने गरी दुवै छिमेकी मुलुकहरूमा नोट पठाउनुपर्छ। अब ठुला राष्ट्रहरूको आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, तर इन्ट्रेस्ट जे जे भए पनि ठुला र सानो भन्ने कुरा चाहिँ के हुन्छ भने हतियारको आधारमा, आणविक शस्त्र अस्त्रको आधारमा, विज्ञान प्रविधिको विकासको आधारमा, अर्थतन्त्रको आधारमा, जनसङ्ख्याको आधारमा कुरा हुने होइन। कुरा के को आधारमा हुन्छ भन्दाखेरिमा त्यसको चाहिँ इन्डिपेन्डेन्स, त्यसको सोभरेन्टीको आधारमा, सार्वभौमिकताको आधारमा कुरा हुन्छ। सार्वभौमिक
पूर्व परराष्ट्र मन्त्री पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको 2 सातापछि हुने चीन भ्रमणका क्रममा सीमाका विषयमा त्रिपक्षीय वार्ता र भारत र चीनसँग छुट्टा छुट्टै द्विपक्षीय वार्ता गर्नुपर्ने बताउनु भएको छ।
अब चाहिँ 8-10 दिनभित्र चाइनामा एउटा चाहिँ यो एसिओको तपाईँको चाहिँ एउटा सभा चाहिँ भइरहेछ, त्यसको सम्मेलन। त्यसमा इन्डियाको पनि सरकार प्रमुख, नेपालको पनि सरकार प्रमुख भाग लिँदै हुनुहुन्छ। र त्यो ठाउँमा चीनको जमिनमा हुने भएको हुनाले चिनिया मित्रहरूसँग अहिले नै साइडलाइनको एउटा चाहिँ मिटिङको व्यवस्था गर्नुपर्छ र त्यो मिटिङमा बाइल्याटरल, ट्राइल्याटरल चाहिँ कुरा चाहिँ त्यहाँ हुन जरुरी छ। त्यहाँ सबै कुरा टुङ्गो हुन्छ होइन, तर यसलाई उजागर गर्ने एउटा महत्त्वपूर्ण पोइन्ट हुन्छ। त्यसभन्दा पछाडि छुट्टै बाइल्याटरल लेभलमा चीनसँग र भारत पनि प्रधानमन्त्री जाने कुरा निश्चित भइसकेको छ। भारतमा यो कुरा दृढतापूर्वक उठाउन जरुरी छ। हाम्रो बोर्डरमा जे जति चाहिँ समस्याहरू छन् भारतसँग, त्यो समस्यालाई समाधान गर्ने ढङ्गले भारतसँग कुरा गर्नुपर्छ। जस्तो यही चाइना र इन्डियाको बिचमा भएको सम्झौतामा उनीहरूले पनि के गरेका छन्, उनीहरूको बोर्डरमा जे जे समस्या छ त्यो चाहिँ नि त्यो मिलिट्री लेभलमा होस् कि डिप्लोमेटिक लेभलमा होस्, त्यसलाई चाहिँ उनीहरूले के भनेका छन् भन्दाखेरि त्यसमा चाहिँ मेकानिजमहरू बनाउने, बनेको मेकानिजमहरूलाई चलाउने, त्यसले गर्दाखेरिमा चाहिँ बोर्डरको इस्युहरूलाई हल गर्ने भन्ने खालको चाहिँ एग्रिमेन्ट पनि त्यहाँ छ। त्यसैले चाइना र इन्डियाको बोर्डरको इस्युजहरूलाई सम्बोधन गर्ने बेलामा नेपाल इन्डिया चाइनाको चाहिँ बोर्डर जहाँ छ नि त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। त्यसैले चीनबाट पनि हाम्रो लास्ट पोइन्टसम्म जाने ठाउँसम्म बाँकी रहेको र भारतबाट पनि त्यो लास्ट पोइन्टसम्म जाने ठाउँमा बाँकी रहेको अवस्था हो। त्यो बिचमा हाम्रो जमिन छ। त्यसैले दुवैपट्टिका छिमेकीहरूसँग त्यसमा चाहिँ हामीले एउटा मेकानिजम, हाम्रो जे चाहिँ बोर्डरलाई रेगुलेट गर्ने मेकानिजमहरू हो त्यसलाई चलाउने एग्रिमेन्ट गर्नुपर्छ। त्यसलाई छिटोभन्दा छिटो चलाएर त्यसको समाधान खोज्नुपर्छ।
भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायले पनि लिपुलेक चीन र नेपालको द्विपक्षीय सीमा भएको भन्दै यसमा भारत कुनै पनि पक्षबाट नजोडिएको बताउनु भएको छ। यस विषयमा नेपालको स्पष्ट अडान हुनुपर्ने उहाँको भनाइ छ।
प्राथमिकतामा सीमा विवादका कुरा निरन्तर रहन सकेन। अहिले पनि भन्नु न, अब द्विपक्षीय सहमति बेगर एजेन्डामा कुरै आउँदैन। यसबाट चाहिँ नेपाल चाहिँ जोगिनु पर्यो। हाम्रो चाहिँ नेपालको अपेक्षा भारतसँग के छ भन्ने कुरा चाहिँ हामीले भारतलाई प्रष्ट भन्नुपर्छ र भारतको पनि नेपालसँग के अपेक्षा छ भन्ने कुरा भारतले नेपाललाई भन्नुपर्छ। त्यो नहुँदाखेरि झन्झन झन्झन यो चाहिँ जटिल हुँदै जान्छ र यसले गर्दाखेरि दुवै देशको चाहिँ हित हुँदैन भन्ने चाहिँ मेरो मान्यता छ। र कहिले पनि लिपुलेक चाहिँ त्यो चीन र भारतको सिमाना होइन। लिपुलेक भनेको चाहिँ नेपाल र चीनको चाहिँ द्विपक्षीय त्यो एउटा हाम्रो चाहिँ भन्नु सीमा चाहिँ एउटा बिन्दु हो। त्रिपक्षीय बिन्दु भनेको माथि लिम्पियाधुरा मात्रै हो। त्यो कुरामा चाहिँ हाम्रो राष्ट्रिय अडान हुनुपर्छ।
साङ्घाई सहयोग सङ्गठन एससीओ को शिखर सम्मेलन यही भदौ 15 गतेदेखि चीनको तियानजिनमा सुरु हुँदैछ, जहाँ चीन, भारतसहित सङ्गठनका 16 सदस्य मुलुक सहभागी हुनेछन् र नेपाल पनि आमन्त्रित छ। रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध, अमेरिकासँगको व्यापार युद्ध लगायतको परिदृश्यका कारण विश्व शक्ति राष्ट्रहरू दुई ध्रुवमा विभाजित भइरहेको बेला हुन लागेको यो सम्मेलन विश्व कूटनीतिका लागि चासोको विषय बनेको छ। यस्ता मञ्चहरूलाई शक्ति राष्ट्रहरूले आफ्ना स्वार्थका लागि प्रयोग गर्ने सम्भावना पनि उत्तिकै हुन्छ। यस्तो बेलामा नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई कायमै राखी आफ्ना मुद्दा उठाउनु पर्ने सुझाव कूटनीतिज्ञहरूले दिएका छन्। दशरथ राईको यो रिपोर्ट।
विश्व शक्ति राष्ट्रहरू दुई ध्रुव या बहुध्रुवमा विभाजित भइरहेका बेला यही भदौको दोस्रो सातादेखि चीनको तियानजिनमा सङ्घाई सहयोग सङ्गठन एससीओको बैठक हुँदैछ, जहाँ रुस, चीन, भारत लगायतका शक्ति राष्ट्रहरू सहभागी हुँदैछन्। शक्ति राष्ट्रहरूले यस्ता मञ्चलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्ने भएका कारण साना देशहरू चेपुवामा पर्ने गरेका छन्। सङ्घाई सहयोग सङ्गठनमा प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी हुन लाग्नु भएकाले दुई शक्ति राष्ट्र चीन र भारतसँग नेपालले आफ्नो पक्षमा प्रष्ट अडान राख्नुपर्ने सुझाव परराष्ट्र विज्ञहरूले दिएका छन्। परराष्ट्र मामिलाका केही जानकारहरूले विश्व बहुध्रुवमा विभाजित भइरहेको अवस्थामा नेपालले भारत र चीनसँग मात्र नभएर पश्चिमा शक्ति राष्ट्रहरूसँग पनि सम्बन्ध बढाएर जानुपर्ने सुझाव दिएका छन्।
शीतयुद्धको बेलामा अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति मात्रै हाम्रो लागि पर्याप्त छैन। हामीले मल्टी अलाइन त गर्न सक्दैनौँ, किनकि हामी मल्टी अलाइन भनेको चाहिँ त्यसको सामरिक र सैन्य चरित्र झल्कन्छ, तर हामी मल्टी इन्गेजमेन्टको पोलिसीका आधारमा हाम्रा निकटतम छिमेकी मुलुक र अरू जति पनि विश्व शक्ति राष्ट्र अमेरिका, अर्को शक्ति राष्ट्र रसिया सहितका सबै जति पनि विश्व शक्ति राष्ट्रहरू छन् र अरू इमर्जिङ शक्ति राष्ट्रहरू छन्, उनीहरूसँग चाहिँ हाम्रो बहु संलग्नता अथवा बहु सहकार्यको नीतिका आधारमा चाहिँ नेपालले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्छ।
सशङ्कित हुँदै गर्दा गर्दै पनि हामीले कोदारी राजमार्ग त बनायौँ नि। सशङ्कित हुँदा हुँदै हामीले पूर्व पश्चिम राजमार्गमा पनि आह्वान त गऱ्यौँ नि। सशङ्कित हुँदा हुँदै हामीले संविधान त जारी गऱ्यौँ नि, नक्सा त हामीले निकाल्यौँ नि। त्यसैले हामीले कतिसम्म चाहिने गर्दाखेरि हाम्रा छिमेकीहरूको सुरक्षामा खतरा पर्दैन, उनीहरूलाई हामीले पर पन्छाएको आफूले ठान्दैनौँ, गर्दैनौँ।
त्यतिसम्म त हामीले आफ्नो स्वाधीनता निर्णय गर्नुपर्दछ।
परराष्ट्र मामिला जानकार निश्चलनाथ पाण्डे युद्धका कारण विश्व नै अस्थिर बन्दै गइरहेका बेला नेपाल जस्ता साना मुलुक आन्तरिक, बाह्य र छिमेक नीतिलाई ख्याल गरेर अघि बढ्नुपर्ने सुझाव दिनुहुन्छ।
अहिले चाहिँ यो वर्ल्ड अफ सुप्रिम केओस भन्ने चाहिँ नि एउटा टर्मिनोलोजी आएको छ। अहिले चाहिँ बृहत्तम रूपमा चाहिँ यो चाहिँ अस्थिर भइरहेको छ विश्व राजनीति, र यसले गर्दा विश्व व्यवस्थामै अलिअलि खलबलिने गएको छ। अघि पनि मैले निवेदन गरेँ, संयुक्त राष्ट्र सङ्घ नै स्वयं नै एउटा पङ्गु भएर बसेको छ, मुखदर्शक भएर बसेको छ। त्यसकारण चाहिँ सानो मुलुकको लागि अहिलेको अवस्था ज्यादै जोखिमपूर्ण छ। यस्तो बेलामा एकदम सजग हुनुपर्दछ। आफ्नो परराष्ट्र मामिला सञ्चालनमा हामीले चाहिँ नि हाम्रो दुई छिमेकीको नीतिहरू के हुन्छ त्यसबारेमा हामीले गृह कार्य गर्नै पर्दछ। अमेरिकाको नीति के हुन्छ त्यसबारेमा हामीले अत्यन्त सजग भएर रहनु पर्दछ। यो पनि हेक्का राख्नुपर्छ कि आन्तरिक राजनीति कतातिर गइरहेको छ, किनभने परराष्ट्र मामिलाको त्रुटिले आन्तरिक राजनीतिमा पनि असर गर्दछ। त्यसकारण यो सबै कुराहरूलाई मध्यनजर राखेर असंलग्न परराष्ट्र नीतिलाई अहिले छोड्ने भन्ने कुरै आउँदैन।
सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले नेपालले अँगाल्दै आएको असंलग्न नीतिलाई कायमै राख्दै दुवै छिमेकी मुलुकबाट भरपूर सहयोग लिन सक्नुपर्ने र देखिएका आपसी समस्या सुल्झाएर जानुपर्नेमा जोड दिएका छन्।
कमन रूपमा थ्रेट लगानी व्यापारमा चाहिँ थ्रेट देख्न थाल्नुभयो अमेरिकाको जुन पोलिसी छ नयाँ राष्ट्रपति आएपछि। त्यस हुनाले हाम्रा कतिपय चाहिँ कुरामा नमिले पनि यो विषयमा हामी एउटा समान ठाउँ एक ठाउँ उभिनुपर्छ भन्ने कुरा आयो। यो सबै राष्ट्रिय स्वार्थको कुरा हो। यी अरू कुराहरू चाहिँ धेरै कुरा भन्ने कुराहरू हुन्। मेन कुरा चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धमा आफ्नो राष्ट्रिय स्वार्थ के हो त्यसलाई केन्द्रबिन्दुमा राखेर चाहिँ सबैले कुरा राख्छन् अर्काको लागि, उनीहरूले हाम्रा लागि चाहिँ भनिदिन्छन्।
नेपाल भारत सम्बन्धमा, नेपाल चीन सम्बन्धमा हिजो चीन र भारतको सम्बन्ध बिग्रेको अवस्थामा उनीहरूले जति धेरै सेन्सिटिभिटी अपनाउँथे, अथवा भनौँ न चीनसित यसो गर्यौ भने भारत रिसाउँछ कि, अथवा भारतले अप्ठ्यारो मान्छ कि, भारतसित यसो गर्यो भने चीन अप्ठ्यारो मान्छ कि भन्ने ठाउँबाट अब क्रमशः सम्बन्ध चाहिँ सरलीकरणतर्फ गएको छ, उनीहरूको सम्बन्ध सुध्रेको हुनाले हो। त्यति बेला ती सल्टाउन नसकिएका मुद्दाहरूलाई अब प्राथमिकतामा राखेर सल्टाउनु पर्छ। अब भारतसित सम्बन्ध राम्रो हुँदा चीन रिसाउने, चीनसित सम्बन्ध राम्रो बनायो भने भारत रिसाउँछ कि भन्ने ठाउँबाट अलिकति माथि उठेर उनीहरूसितका हाम्रा ती सम्बोधन गर्नुपर्ने मुद्दालाई हामीले समाधान गर्नुपर्छ, ती प्राथमिकतामा राख्नुपर्छ। ती के के हुन् त्यो अब राज्यले अध्ययन गराउनु पर्यो र त्यसको अध्ययनका आधारमा ती कुराहरू पहिचान गरेर त्यस आधारमा सल्ट्याउनु पर्यो।
विश्व बहुध्रुवमा ध्रुवीकृत भइरहेको बेला नेपालले अवलम्बन गर्दै आएको असंलग्न नीतिलाई कायमै राख्ने गरी कूटनीतिक माध्यमबाट अझ प्रष्ट रूपमा आफ्ना कुरा भन्न सक्नुपर्दछ। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलन होस् या त्यस लगतै हुने भारत भ्रमण, दुवै भ्रमणबाट नेपालले पारस्परिक लाभको विषयलाई प्राथमिकताका साथ उठाउनु पर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
चीनको तियान्जिङ सहरमा यही भदौ 18 गते सुरु हुने साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलन नेपालका लागि महत्त्वपूर्ण रहेको सरोकारवालाले बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम सरोकारमा चीनका लागि पूर्व राजदूत टङ्क कार्कीले अन्तर्राष्ट्रिय प्लेटफर्ममा जानु पूर्व नेपालले आवश्यक गृहकार्य नगर्दा लाभ लिन नसकेको बताउनुभयो। नीति अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी अध्यक्ष विष्णुराज उप्रेतीले सम्मेलनका क्रममा हुने साइडलाइन वार्तामा अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि नेपालले अवसर प्राप्त गर्ने बताउनु भएको छ। यस्तै नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि छलफल हुने भएकाले सार्वभौमिकतामाथि प्रश्न नउठ्ने गरी दुवै छिमेकी राष्ट्रको सुरक्षाको विषयमा नेपालले विश्वास दिलाउन सक्नुपर्ने बताउनु भएको छ।
त्यहाँ चाहिँ साइड टकको रूपमा चाहिँ चीनको राष्ट्रपतिसँग हाम्रो प्रधानमन्त्रीले भेट्ने, भारतको प्रधानमन्त्रीसँग, रसियाको राष्ट्रपतिसँग सहित भेट्ने भएको हुनाले यसै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको दृष्टिकोणले नि महत्त्वपूर्ण नै भयो र हुनसक्छ अब हामी पनि त्यसमा भोलि कतै हाम्रो त्यहाँको प्रवेशको डेभलप पनि हुँदै जाने हो कि, अब यो कारणले पनि मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण र हाम्रो लागि एउटा राम्रो अवसर पनि हो।
यस्ता प्लेटफर्महरूलाई चाहिँ झारो टार्ने ढङ्गले होइन, स्थायी एउटा संयन्त्र नै बनाएर यस्ता संरचनाहरू जुन छन् ती संरचनाबाट कसरी लाभ लिने भन्ने त्यो होमवर्क चाहिँ निरन्तर एउटा होमवर्क गरेर ऐन मौकामा झट्ट आइहाल्यो भने पनि त्यो नेता विशेषका आकाङ्क्षाहरू पोख्ने होइन क्या, ती संरचना राष्ट्रको आकाङ्क्षा राख्ने कुरो।
हाम्रो यो दुईटा देशसँग लेभरेज भनेको सिक्योरिटी इस्यु हो, त्यसमा उनीहरूलाई अस्योर गरिदिनुपर्छ। हाम्रो सोभरेनिटीमा कम्प्रोमाइज गर्ने होइन, तर उनीहरूको इन्टरनल सिक्योरिटी नेपालबाट नबिग्रियोस्, त्यो चाहिँ उनीहरूलाई अस्योर गर्दै पनि आर्थिक लाभ हामीले लिन सक्छौँ भन्ने मेरो धारणा हो।
राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप, युट्युब सहितका सामाजिक प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ।